आजको टपिक रहेको छ स्थानान्तरण। अब यो स्थानान्तरणमा चाहिँ मुख्य गरी दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट छ। यक्स अक्षमा परावर्तन गर्दा के हुन्छ र वाइ अक्षमा परावर्तन गर्दा के हुन्छ। अब मानौ यक्स अक्षमा परावर्तन गर्दा यदि निर्देशाङ्कहरू एक्स, वाइ छन् भने चाहिँ यो परावर्तन भएर के हुन्छ त भन्दाखेरि एक्स को चिन्ह जस्ताको तस्तै रहन्छ र वाइ को चिन्ह चाहिँ परिवर्तन हुन्छ भनेछ। अब हेर्न सक्नुहुन्छ यक्स अक्षमा परावर्तन गर्दा एक्स जस्ताको तस्तै रह्यो र वाइ को चाहिँ चिन्ह परिवर्तन भयो। अब मानौ तपाईलाई 2, 3 भनेर चाहिँ एउटा निर्देशाङ्क दिएको छ भने चाहिँ यो परिवर्तन भएर के हुने भयो भन्दाखेरि एक्स अक्षमा जाँदाखेरि 2 को 2 नै रहने भयो र 3 चाहिँ माइनस हुने भयो। यो चाहिँ भयो एक्स अक्षमा परावर्तन गर्ने तरिका। त्यसै गरी अब वाइ अक्षमा परावर्तन गर्दा यसैलाई लिएर हेरौँ, एक्स, वाइ छ भने चाहिँ अब एक्स को चिन्ह चाहिँ परिवर्तन हुन्छ र वाइ चाहिँ जस्ताको जस्तै रहन्छ। भनेको चाहिँ एक्स चाहिँ के हुने भयो, माइनस हुने भयो। यदि प्लस भए माइनस, माइनस भए प्लस हुने भयो। एक्स माइनस भयो भने वाइ चाहिँ जस्ताको तस्तै रह्यो। जस्तै अब फेरि यही उदाहरणलाई लिएर हेर्न सक्नुहुन्छ, 2, 3 छ भने चाहिँ यो वाइ अक्षमा परावर्तन हुँदाखेरि के हुने भयो, -2, 3 हुने भयो। त्यसै गरी अर्को इक्जाम्पल लिएर हेर्न सकिन्छ, -4, -3 छ भने चाहिँ के हुने भयो, यो चाहिँ अब एक्स को चिन्ह परिवर्तन हुने भयो भनेको चाहिँ -4 चाहिँ +4 भयो र वाइ चाहिँ जस्ताको तस्तै रह्यो भनेको -3 को -3 रह्यो। यसरी चाहिँ हामीले एक्स अक्ष र वाइ अक्षमा परिवर्तन गरिन्छ। यो चाहिँ भयो स्थानान्तरण। आजको 2 मिनट्स म्याथ यति नै। बाई।